आज चाहिँ हामी चाहिँ यहाँ देवी थानमा चाहिँ पूजा गर्न आएको छौँ। यहाँनिर चाहिँ पूजा गर्न आएको छौँ है हामी चाहिँ। यहाँ आगो फुक्ने चाहिँ एकदम सुरु भइसकेको छ यहाँ चाहिँ।
चढाउँदै राखेको राखेकै छ।
सिंहदेवी यहाँनिर चाहिँ धेरै थान छ है। यहाँ चाहिँ थान धेरै छ होइन त यहाँ?
थुप्रो छ नि यहाँदेखि ऊ माथि।
गन्ती गर्दै जानु नि, थान कति छ।
माथिसम्म नै।
यसलाई अलि उन्धो रहेछ। अहिले यो धोएकै छैन भने।
दुध कुण्ड बनाउने कि चाहिँ?
दुध कुण्ड म
दाम्लो ल्याने त्यसको?
दुध कुण्ड यसरी बनाइन्छ यहाँ चाहिँ गोबरको, गाईको गोबरको।
ऊ त्यो उसले
गजब गरेछ है।
अब काकाको सबै निकालिसक्यो नि अक्षताहरू सबै। बनाउनु पर्छ है धेरै। मलाई चाहिँ बनाउनु आउँदैन कि, त्यही भएर। काँचो धागो नि रहेछ ल।
त्यही भएर मैले यसो भिडियो गरिराखेको पछिलाई।
पुजारी फेरि साह्रो उ छ, ढिलो छ कि। बिचरा बुढो मान्छे।
कान सुन्नुहुन्न रहेछ।
सुन्दैन।
मैले अघि बोलाएँ नि।
के गर्नुपर्ने हुन्छ बिर्सिहाल्छु।
दुध कुण्ड लगाउँदै हिँडेको गिफु चाहिँ। थान त यो त धेरै रहेछ नि त। यो चाहिँ सिंहदेवीको थान चाहिँ यहाँ देख्न सक्छौँ हामीले। सिंहदेवी थान यो वरपरै रहेको छ हाम्रो सिंहदेवी थान चाहिँ। विशेष गरेर यो चाहिँ है,
भेट्दै भेट्ने मजा।
यो पाते चाहिन्छ यहाँ चाहिँ फुलको रूपमा।
हजुर।
आगो चाहिँ निकै मजाले बलेको हेर्न सक्छौँ है हामीले चाहिँ। अब चाहिँ लगभग काम हाम्रो पूजा सुरु हुन लागेको छ। अब चाहिँ दुध कुण्डमा हामी चाहिँ दुध चढाउँदै जाँदैछौँ। यो बाहिर पनि धेरै थान रहेको हुनाले चाहिँ हामी चाहिँ जाँदैछौँ है अब दुध कुण्डमा दुध चढाउन। सकियो?
सकियो।
ल, यो थानमा चाहिँ हामीले चाहिँ यसरी दुध चढाइसकेको छौँ है। दुध कुण्डमा चाहिँ यहाँ तलतिर थान चाहिँ रहेको छ। सिंहदेवी थान चाहिँ दुध कुण्ड चढाउने ठाउँ चाहिँ यहाँ माथि हेर्न सक्छौँ हामीले। पूजा सुरु सुरु हुन लागेको छ है। अब चाहिँ पुजारी बा चाहिँ यहाँ हुनुहुन्छ, सुरु गर्न लागिसकेको देख्न सक्छौँ हामीले। हजुर, अब यो चाहिँ जम्मा तिन चार घरको पूजा है आज चाहिँ। यहाँ चाहिँ सिंहदेवीमा बलबिन्ती माग्न हामी आएको छौँ। यहाँ चाहिँ छेउछेउमा होला नि, सिन्के धुप पोल्न लागेको छौँ। एकदम सिंहदेवी है यो चाहिँ। यो चाहिँ कन्या देवी, कन्या देवी।
फेरि कान्छा काकाको नाम भन्नु है। कान्छा काकाको नाम भन्नु, उसको पूजा।
गर्ने मंगला पिङ्गला धन्ने भरवारी भद्रिका उल्का सिधा सिधा शनि।
स्टार्टिङ भइसकेको हेर्न सक्छौँ हामीले चाहिँ यहाँ। पुजारी बाले स्टार्टिङ गरिसकेको हेर्न सक्छौँ हामीले यहाँ चाहिँ। सले त बालिसक्नु आँट्यो है। ल, सले त यसरी सिटाले बालिन्छ, यहाँ लाइटरले बाल्नु हुँदैन यो थानमा चाहिँ।
ऊ माथि।
हामी चाहिँ यसरी घन्टी नि बजाउनु पर्ने हुन्छ बलबिन्ती माग्दै। दुईजना पुजारी हुनुहुन्छ यहाँ चाहिँ। धुप पोल्नुको लागि कोइला यहाँ एउटा थान रहेको छ यहाँ चाहिँ। सिंहदेवी यो चाहिँ विशेष गरेर हाम्रो
नाग नागिनीहरूलाई।
धर्मदेवी।
जो सापको जङ्गली बापा, तिमीले रिस राग नगर्नु पर्छ। तिमीले सुनपाती
पूजा गर्दै हुन्छ पुजारीले।
धुपी धुप तिमीलाई एकदमसँगले खुसी बनाएको छ हामीले। हेर तिमी उहाँ देवीटारमा बसेको तिमी, यो गैरी गाउँमा बसेको तिमी धर्मदेवी, हेर तिमीलाई पनि हामीले पूजामान गरिरहेको छ र धर्मदेवी भन्ने शब्द तिम्रो नाम चलेको हुनाले तिमीहरू भनेको देवीहरू के अरे सर्वभोगी हो।
धर्मदेवीलाई चाहिँ पुज्दै हुन्छ पुजारीले।
हेर परुसुटा तिमीले रिस राख्नु।
कविले टोपी खोलेको रहेनछ है यहाँ।
तिमीहरूको पाखाहरू के के छ?
यता पनि रहेछ, पर उ यहाँ एउटा रहेछ।
यहाँ।
तिमी मुसाको राजा गणेश भनेको तिमीले रिस राख्नु यो तिम्रो सेनापतिहरूलाई सबैलाई तिमीले
झाँक्री झाँक्री नि
यहाँ
यहाँ पनि रहेछ। यो चाहिँ के हो?
यो थानमा रहेको एक शक्तिशाली महागुरु एउटा यो थान हो। आजको 3-4 घरको पूजा यहाँ धमाधम महागुरुमा नि गरेको छौँ।
यो चाहिँ के अरे सिंगाको पहिलाको गर्नु यो गाडे के गरे भने
यो हामी चाहिँ नाग नागिनी थानमा आइपुगेर हामीले पूजा गरिसकेका छौँ। नाग नागिनीमा चाहिँ
यो चाहिँ
सिंगाले
यो
सिंहाको पहिला
कुल्चेको अरे।
सिंह भनेको सिंहले कुल्चेको, वनको एउटा राजाले कुल्चेको एउटा उहाँको चाहिँ पहिलाको यो चाहिँ छाप यहाँ चाहिँ बनाएर पूजा गरिन्छ।
उसले चाहिँ सिंगा औँठेको सिंगा दियो भने सिंगा गरे।
यहाँ चाहिँ नाग नागिनी पूजा। यहाँ माथि कुनामा रहेको यो चाहिँ एकदम नाग पूजा गर्ने ठाउँ है यो चाहिँ साथीहरू।
नागको।
यो माथिको नाग नागिनी पूजालाई चाहिँ धुप चाहिँ यहाँ तलबाट पोल्छ है, यहाँ माथि गएर पोल्नु हुँदैन।
सबैले आउने र सुनाइन्छ। म तिमीहरू आज गर्दाखेरिमा तिमीहरू नै देवी हो।
उसलाई सम्झेर यो माथि कुनामा रहेको थान नाग नागिनी सम्झेर यहाँ तलबाट धुप पोल्छौँ है हामीले चाहिँ।
केशव नाग भनेको टाढो वारो बासन सुन्ने हो।
पुजारी बाले यहाँ धुप पोलिदिइराखेको हेर्न सक्छौँ हामीले। यो थानको बाहिरपट्टि यो भागमा रहेको यो चाहिँ देउराली थान है, यो चाहिँ देउराली हो। यो देउरालीको ठिक यो दाहिनेपट्टि रहेको यो चाहिँ भाटभटेनी थान रहेको छ। यो ढुङ्गामाथि चाहिँ यो थानभित्र रहेको यो चाहिँ एकदम यो चाहिँ गणेशको थान रहेको छ यहाँनिर चाहिँ। र अत्यन्तै थानहरू यहाँ रहेको छ यो भित्र चाहिँ। अनि अति धेरै यो चाहिँ धर्मदेवी थान यो अलि माथि रहेको छ यो चाहिँ। र बप्पा मामा थान भनिन्छ हाम्रोतिर चाहिँ। यो चाहिँ बप्पाको थान रहेको छ भने यहाँ अलि मुनि रहेको छ यो थान चाहिँ मामा बप्पा मामा पूजा भनिन्छ। यो चाहिँ मामाको थान रहेको छ। देवी थानको यो चाहिँ सिंहदेवी थान, विशेष गरेर यहाँको रहेको विशेष शक्तिशाली थान चाहिँ यो सिंहदेवी थान हामीले हेर्न सक्छौँ। कन्या थान यहाँनिर घन्टी भएको ठाउँमा चाहिँ कन्या थान रहेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरूले। कन्या थान एकदम बवाल तरिकाले कन्या थानको पूजा चाहिँ हामीले गरिसकेको छौँ। लगभग अब 3-4 घरको आज चाहिँ पूजा गरेको छौँ। चारवटा यहाँ थाल हेर्न सक्छौँ हामीले, चार घरको हुनाले चारवटा थालमा अक्षता धुप। यो कन्या थानको अलि यता चाहिँ जलकन्या थान यहाँनिर चाहिँ रहेको छ है साथीहरू। धेरै थानहरू यहाँनिर चाहिँ रहेको देख्न सक्छौँ हामीले।
बाबु जयपुर पुग्छ अस्ति नै।
आजको हाम्रो पूजा यहाँनिर गरेर
जयपुरको
आमा काट्छ, आमा काट्ने भेट्ने कहाँ हो हो
सकिसकेका छौँ। पोलपाल कार्यक्रम भइराखेको छ यहाँ चाहिँ।
आमा काट्न गयो।
लु हिँड केटा, अब चाहिँ हामी भारी बोकेर जान लागेको छौँ डोकोमा हालेर होइन, टक्कसँगले घरमा पकाइ खानको लागि
के हो? यी हाल्न खानु
टक्कसँगले हामीले सकिसकेको छौँ। झोलामा नि हालिराखेको छौँ यहाँनिर सिकार।
डोकोमा हाल्ने न।
यो मान्छेले आजको पूजा गरेको बाख्रा चाहिँ बोकेको छ है साथी हो। लु लाग्यो है, ल ठ्याक्कै सुहाइ छ यो मान्छेलाई चाहिँ आज। हेट भ्लगर मान्छेले बोकेको छ आज यो। खसी बोक्नु नसक्ने झोलामा बोकेको छ नि। सब पनि छेलिसक्यो।